जीटीए क्षेत्रको युवा प्रतिभाहरूलाई मञ्च प्रदान गर्ने उद्देश्यले जीटीए आइडलको अडिसन सोनादा पचेङ समष्टिमा पनि सम्पन्न गरियो। सोनादा पचेङ समष्टिमा आयोजित जीटीए आइडलको सभाध्यक्षता देवकुमार प्रधानले गरेका थिए र प्रमुख अतिथिको रूपमा वरिष्ठ गायक एवं संगीतकार पेमा लामा उपस्थित रहेका थिए। कार्यक्रममा विशिष्ट अतिथिको रूपमा वरिष्ठ साहित्यकार डाक्टर गोकुल सिन्हा, संगीतकार कर्म ग्याल्छेन उपस्थित रहेका थिए। अतिथिहरूको बाहुलीबाट धूप दीप प्रज्वलन सहित सरस्वती वन्दनाबाट सुरु गरिएको कार्यक्रममा जीटीए आइडलको उद्देश्य र औचित्य विषयमा जीटीएको सूचना अनि संस्कृति विभागको कार्यकारी सभासद अनुज थापाले वक्तव्य राखेका थिए। यसै कार्यक्रममा सोनादा पचेङ समष्टिमा भएको विकासमूलक कार्यहरूको डकुमेन्ट्रीबाट प्रदर्शन पनि गरिएको थियो। यसै कार्यक्रममा सोनादा पचेङ समष्टिमा रहेका गायक एवं संगीतकारहरू र साहित्यकार साथै समाजसेवीहरूलाई सम्मान जनाइएको थियो। यसको साथै कार्यक्रममा सभासद अनुज थापाको शब्दमा रहेको तथा आयुष लामाको स्वरमा रहेको गीत पनि रिलिज गरिएको थियो। समष्टिमा जीटीए आइडलको लागि धेरैले अडिसन दिएका थिए, जसमा उत्कृष्ट 5 जना चयन गरेर लाइभ साङ्गीतिक प्रस्तुतिमा समष्टिबाट अमन गुरुङलाई चयन गरिएको छ। पत्रकारहरूसित कुराकानी गर्दै क्षेत्रीय सभासद एवं जीटीएको सूचना अनि संस्कृति विभागको कार्यकारी सभासद अनुज थापाले विस्तृत रूपमा जानकारी गराएका छन्।
आमाजीलाई पनि हामी यहाँ बोलाउन चाहन्छौँ, निम्ताउन चाहन्छौँ। बहिनीको आमाजीलाई होली क्रस कन्या पाठशालालाई प्रतिनिधित्व गर्दै कोलकाता कन्या श्री लाते भकुण्डो प्रतियोगितामा सहभागी हुन गएकी थिइन्। सिकाइना मुखिया, सुनुवार बस्ती, रिङटाङ। उदयमान लाते भकुण्डो खेलाडी होली क्रस कन्या पाठशालालाई प्रतिनिधित्व गर्दै कोलकाता कन्याश्री लाते भकुण्डोमा सहभागी। बहिनीसँग पनि आमाजी आउनु भएको छ भने तपाईँ पनि आउन सक्नुहुन्छ, अथवा बुवा बाबा आउन सक्नुहुन्छ।
हामीले यो कार्यक्रमलाई
वरिष्ठ नागरिक मञ्च
गायन प्रतियोगिता नभनेर एउटा क्रान्तिकारी पाइलाको रूपमा लिएको छौँ। किन भन्दाखेरि
संस्कार,
हाम्रो कलाकारहरूले जुन प्रकारको चाहिँ अब एउटा तपाईँको प्लेटफर्म पाएको थिएन र हाम्रो जहिले पनि चाहिँ हाम्रो कलाकारहरूलाई कि कालले लान्छ कि नेपालले लान्छ भन्ने एउटा कहावत थियो।
सक्रिय वरिष्ठ नागरिक सङ्गठन रहेको भावना वरिष्ठ नागरिक मञ्च।
यसलाई केही हदसम्म चाहिँ समाधान गर्नको लागि चाहिँ हामीले यो जीटीए आइडल सुरु गरेका हौँ र हाम्रै पहाडी सङ्गीतलाई चाहिँ प्रोत्साहन दिनुपर्छ, हाम्रै पहाडी सङ्गीतलाई चाहिँ मान्यता दिनुपर्छ भन्ने उद्देश्य राखेर यो जीटीए आइडल हामीले सुरु गरेको छौँ। र यो जीटीए आइडल एउटा गायन प्रतियोगिता मात्रै नभएर चाहिँ एउटा हामीले यसलाई दुईवटा क्याटेगोरीमा राखेका छौँ। दुई क्याटेगोरीमा राखेको छौँ। एउटा क्याटेगोरीमा तपाईँको जीटीए आइडल भएपछि अर्को समष्टि उत्सव। जीटीए आइडलले एउटा नानीहरूलाई चाहिँ एउटा सङ्गीतको आकाशमा चाहिँ अग्लो उडान भर्नको लागि एउटा यो रनवेको काम गर्छ जीटीए आइडलले र नौ प्रतिभाहरूलाई प्रोत्साहन गर्छ भने अर्को हामीले समष्टि उत्सवको रूपमा हामीले सेकेन्ड हाफको कार्यक्रम गरेका छौँ। जीटीए आइडल सक्ने बित्तिकै समष्टि उत्सव आरम्भ हुनेछ र समष्टि उत्सवमा मञ्च नपाएका हाम्रा जो पुरा गायक अथवा गीत गाउनु इच्छा गर्ने तर मञ्च नपाएकाहरूलाई पनि चाहिँ हामीले चाहिँ यो समष्टि उत्सवको रूपमा चाहिँ एउटा मञ्च दिएको छौँ। र त्यसको साथसाथै हामीले हाम्रो धरोहरहरूलाई चिनाउने अनि तपाईँको स्रष्टाहरूलाई चिनाउने जुन प्रकारको चाहिँ हामीले हाम्रो सोनादालाई निर्माण गर्ने स्रष्टाहरू थिए उहाँहरूलाई चिनाउने पनि एउटा हामीले यो कार्यक्रम गरेको छौँ। त्यसरी नै चाहिँ हाम्रा मनोरम दृश्यहरूलाई, हाम्रो समष्टिको मनोरम दृश्यहरू जो दृश्यहरूलाई हाम्रा के भन्छ चाहिँ फोटोग्राफर किरण छेत्रीज्यूले नै चाहिँ खिच्नु भएको थियो। त्यति मिठो मिठो चाहिँ जग्गाहरू छ हाम्रो जग्गामा। यो जग्गाहरू प्राय प्राय तपाईँको चाहिँ बिस्तारै चाहिँ अहिले तपाईँको चाहिँ पर्यटकको नजरमा आइरहेको छ। यो जग्गाहरूलाई पनि चिनाउने चाहिँ एउटा हामीले चाहिँ यो आजको कार्यक्रममा जमर्को गरेको छौँ। र सम्पूर्णमा हेर्दाखेरि एउटा झन्डाको राजनीतिबाट वाक्कै भएको यो अहिले पहाडमा एउटा नयाँ भाइब, एउटा नयाँ प्रकारको चाहिँ भाइब ल्याउनुको लागि, नयाँ प्रकारको परिवेश ल्याउनुको लागि चाहिँ यो सङ्गीतलाई अगाडि लगाएर चाहिँ एउटा समाजमा चाहिँ सकारात्मक समाज निर्माण होस् भन्ने उद्देश्य लिएर चाहिँ हामीले यो कार्यक्रम गरेको छौँ। नत्र भने हाम्रो समाज झिँगा जस्तै भइसकेको छ, खालि नकारात्मक मात्रै खोज्ने र सकारात्मक समाजलाई सकारात्मकताको बाटोमा ल्याउने यो जीटीए आइडलले चाहिँ काम गरेको छ। र आज अब हाम्रो नानीहरूले चाहिँ तपाईँको चाहिँ पहिलो र अडिसन तपाईँको चाहिँ गर्यो अनि उत्साह देखियो सोनादाको वरिष्ठ व्यक्तित्वहरू, सोनादाको सचेत व्यक्तित्वहरू सबैको सहभागिताले यहाँहरू सम्पूर्णलाई चाहिँ यो कार्यक्रम सफल बनाइदिनु भएकोमा चाहिँ म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद।